So hello and नमस्ते, welcome back to my YouTube channels. I hope सबजना सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा म तपाईँहरूलाई हाम्रो 90 डे च्यालेन्जरको टेस्टिमोनियल सेयर गर्दैछु, जसमा उहाँहरूले आफ्नो एक्सपिरियन्स च्यालेन्जेसहरूको बारेमा सेयर गर्नुहुनेछ। 90 डे च्यालेन्ज नेपालकै first online body transformation coaching program हो, जसमा आजसम्म 2000 प्लस क्लाइन्टहरूले आफ्नो ड्रिम बडी अचिभ गरिसक्नु भएको छ। यो 3 मन्थको च्यालेन्ज हो जुन चाहिँ 90 डेजसम्म हुनेछ। यसमा तपाईँहरूले पाउनुहुनेछ कस्टमाइज वर्कआउट प्लान र diet plan, 1-on-1 coaching, accountability, weekly live classes र हाम्रो कम्युनिटीको एक्सेस पाउनुहुनेछ। यो चाहिँ ब्याच वाइज रन हुन्छ, जसमा हामी एउटा ब्याचमा 25 पर्सनलाई इनरोल गर्छौँ। सो हाम्रो नेक्स्ट ब्याच चाहिँ हाम्रो असारको 1 गतेबाट सुरु हुँदैछ। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ र आफ्नो ड्रिम बडी अचिभ गर्न चाहनुहुन्छ भने हामीलाई तल दिएको कन्ट्याक्टमा वाट्सएप गरेर आफ्नो सिट बुक गर्न सक्नुहुन्छ। सो हामीसँग हुनुहुन्छ निरोज खड्का सर, उहाँ नि अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ एउटा स्टुडेन्ट हो र पार्ट टाइम जब पनि गरिरहनु भएको छ। सो उहाँको चाहिँ गोल भनेको चाहिँ मलाई एउटा लिन बडी चाहन्छ, एउटा मोडल जस्तो बडी चाहन्छ भनेर आउनु भएको थियो, जसमा चाहिँ उहाँ म दिनभरि नै काममा जान्छु र कलेजमा गएर चाहिँ त्यति टाइम हुँदैन एउटा स्ट्रिक्ट डाइट प्लान र वर्कआउट फलो गर्न, त्यही पनि मलाई चाहिँ एउटा टाइम नदिकन पनि एउटा राम्रो बडी अचिभ गर्नु छ भनेर आउनु भएको थियो। सो उहाँहरूलाई चाहिँ मैले काम दिएको थिएँ, 90 डेज एज अ च्यालेन्ज दिएको थिएँ र उहाँले फलो गरेर 2 मन्थमा चाहिँ अमेजिङ रिजल्ट अचिभ गर्नुभएको छ। सो उहाँ आउँदाखेरि चाहिँ उहाँको 72 केजी थियो भने अहिले उहाँको वेट चाहिँ 65 पुग्नु भएको छ। सो अलमोस्ट 7 केजी लस गरिसक्नु भएको छ मात्र 2 महिनामा। सो अझै हामीसँग 1 महिना बाँकी छ 90 डेज च्यालेन्ज कम्प्लिट हुनको लागि। सो नयाँ ब्याच हाम्रो असारको 1 गतेबाट रन हुँदैछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई वाट्सएप गरेर आफ्नो सिट बुक गर्न सक्नुहुन्छ र यो कुरा उहाँसँगै कुरा गर्नेछौँ, उहाँको एक्सपिरियन्स र च्यालेन्जहरू के कस्तो फेस गर्नुभयो उहाँसँग कुरा गरौँ। अब 4-5वटा क्वेसनहरू छ होइन, जस अब तिमीले यो अलमोस्ट हाम्रो लगभग 4-5 हप्ता तिमीले त अलि अगाडिबाटै सुरु गरेको थियो यो ब्याच रन गर्नुभन्दा। अहिले चाहिँ हाम्रो फर्स्ट ब्याच रन भइरहेछ, त्योभन्दा अगाडिबाटै सुरु गरेको थियो 2-3 हप्ता अगाडि। त तिमीले चाहिँ अब यो 5 विक्समा पनि एउटा अमेजिङ बडी अचिभ गरेको छौ कि राम्रो वेट लसहरू गरेको छौ होइन, राम्रो बडी अचिभ गरेको छौ। सो तिम्रो एक्सपिरियन्सहरू के छ त्यसमा म क्वेसन गर्छु, रिलेटेड क्वेसन मात्र तिमीले एन्सर देऊ न, तिमीलाई जे लाग्छ अनेस्टली देऊ न होइन। तर हाम्रो अरू पनि च्यालेन्जहरू हुनुहुन्छ कि हाम्रो यो ब्याचमा अलमोस्ट 20-22 जना हुनुहुन्छ होइन, हरूलाई पनि तिम्रो जस्तै गरी होइन एउटा बडी भनौँ न, एउटा वेट लस गर्ने सोचिरहनु भएको छ, कोही मसल बिल्डिङ गर्ने सोचिरहनु भएको छ। सो यो 90 डे च्यालेन्ज चाहिँ इजी होस् कि, त्यसको लागि चाहिँ टेस्टिमोनियल छ। सो क्वेसन गरेँ है त। यो हुन्छ नि अब मेन त 90 डे च्यालेन्ज भन्ने चाहिँ कसरी, अब 90 डे च्यालेन्ज भनौँ कि तिमीले मेरो यो प्रोग्रामको बारेमा चाहिँ कसरी थाहा पायौ?
यो प्रोग्रामको बारेमा खासमा मैले अब के अरे ब्रदरलाई चाहिँ पहिलेदेखि नै फलो गर्थेँ इन्स्टामा होइन, पहिलेदेखि नै देखिरहेको थिएँ है अनि सोसियल मिडियाहरूमा। अनि त्यसपछि मैले जिम गर्न थालेको चाहिँ लगभग 1.5 वर्ष जति हुन थाल्यो क्या, 1 to 1.5 years जति। त्यसपछि अनि आफूले गर्दा गर्दै सोचे जस्तो कहिले पनि भएन क्या, अनि डिसिप्लिन नै हुन सकेन। अनि त्यसपछि अनि के अरे डिसिप्लिन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ इन्स्टामा एकचोटि ब्रदरको ठ्याक्कै पोस्ट देखाएको थिएँ मैले, त्यो चाहिँ के अरे प्रोग्राम सुरु हुन थालेर इन्ट्रेस्टेडहरू चाहिँ गर्नु टाइपको केही पोस्ट देखाएको थिएँ। अनि त्यहाँबाट चाहिँ म अब चाहिँ गर्नुपर्छ है, अब यही टाइम हो भनेर अनि ब्रदरलाई डाइरेक्ट मेसेज गरेर त्यही दिन सबै मैले कम्प्लिट गरेर अनि म चाहिँ त्यसरी जोइन भएको थिएँ। अनि त्यही हो, त्यसरी जोइन भएँ।
मेन गोल चाहिँ के हो त? मेन तिमीले अब आए यो प्रोग्राममा त इनरोल गर्यो 90 डे च्यालेन्ज भनेर छ होइन, तिम्रो मेन चाहिँ गोल चाहिँ पहिला हुन्छ नि तिम्रो अब अघि नै भनिसक्यो तिम्रो 1 इयर भइसक्यो यो फिल्म तिमीले एक्सर्साइज गर्न थालेको, तर तिम्रो चेन्ज देखेनौ।
हजुर।
तर मेन गोल चाहिँ तिमीलाई कस्तो बडी अचिभ गर्नु छ कि तिमीलाई हेल्दी मात्र हुनु छ कि हुन्छ नि, के छ तिम्रो मेन एक गोल चाहिँ, त्यो चाहिँ मलाई भन न हामीलाई।
मेरो यो 90 डेजमा चाहिँ मेन गोल भनेको चाहिँ फर्स्ट अफ अल चाहिँ हेल्दी हुनु नै हो होइन, किनकि अब बडी भनेर बिस्तारै बनिहालिन्छ, डिसिप्लिन हुँदै गएपछि त्यो चाहिँ फ्याट भइसक्यो, फ्याट के अरे गइसकेको थियो क्या बडीमा। त्यसपछि अब पनि फ्याट सुरुमा एकदम, अनि त्यही हो मेरो गोल चाहिँ फ्याट लस नै हो।
फ्याट लस नै हो। अहिले यो च्यालेन्जहरू तिमीले गरेको अलमोस्ट 1 मन्थ कम्प्लिट भइसक्यो, त्यो च्यालेन्ज कस्तो भइरहेछ तिमीलाई होइन?
हजुर।
अनि त्यो च्यालेन्जको बिचमा चाहिँ के गाह्रो लागिरहेछ कि अब्सट्याकलहरू जस्तो भनौँ न, कि त वर्कआउट गर्नमा गाह्रो लागिछ कि डाइट फलो गर्नमा गाह्रो भइरहेछ, अरू केमा गाह्रो लागिरहेछ?
त्यो गाह्रो त केही नै भएन, सुरु सुरुमा चाहिँ अलिकति गाह्रै हुन्थ्यो होइन, किनकि बानी थिएन नि त दिनकै त्यसरी अब 5 दिन गऱ्यो, अब खाना पनि त्यस्तो मुख बार्ने केही बानी थिएन। अब अनि हप्ता जति चाहिँ सुरुमा अलिअलि हुन्छ नि, सुरुमा चाहिँ यस्तो हो कि टेस्टिङ पनि थियो होइन मेरो लागि चाहिँ। अनि किनकि अब नयाँ नयाँ कुरा ट्राई गर्दाखेरि जे भए नि हुन्छ नि, अब ह्युमन नेचर नै त्यस्तो हो कि अब हल्का मोटिभेट भए जस्तो हुन्थ्यो। सेकेन्ड विक थर्ड विकमा गएपछि चाहिँ अब ल सकिँदैन कि जस्तो हुन्थ्यो होइन, होइन गर्नुपर्छ भन्ने अब त्यो भित्रैबाट आउँथ्यो क्या। अनि त्यही माथि अनि अब डाइट प्लान पनि अब त्यस्तो गाह्रो चाहिँ भएन मेरो लागि चाहिँ होइन। अब अहिले खाइरहेको कुराहरू नै खाएर त्यो सजिलो भयो। अनि वर्कआउटमा नि अब दिने होइन, अब त्यो आफूले आफूले पुस गरेको देख्दाखेरि चाहिँ मेरो लागि त्यही मोटिभेटको लागि कुरा त्यो भयो। अनि अरू कुरा भनेको चाहिँ कति डिसिप्लिन भइसकेपछि चाहिँ त्यो वेट आफै त्यो घटेको देख्दाखेरि चाहिँ अनि हुन्छ नि त्यो खुसी लाग्ने कि, अनि त्यसरी नै अब यसरी कन्टिन्यू भइरह, त्यो गाह्रो साह्रो केही नै भएन, अहिले त युज टु भइसक्यो।
तिमीलाई यो हाम्रो 90 डेज च्यालेन्जको प्रोग्रामको चाहिँ सबैभन्दा एउटा राम्रो लागेको कुरा चाहिँ केही छ?
राम्रो लागेको कुरा भनेको चाहिँ त्यो हुन्छ नि, मैले त सुरुमा के सोचेको थिएँ भन्दाखेरि 90 डेज भनेपछि चाहिँ अब त्यही हो, प्रोग्राम बनाएर दिनुहुन्छ होइन, अनि डाइट प्लान र वर्कआउट प्लान हुन्छ, त्यही अनुसार अब फलो गर्ने होइन, त्यही हुन्छ भन्ने सोचेको थिएँ। तर अब जस्तै ब्रदरले सुरुदेखि नै सिकाउनु भयो नि त, 90 डेज भनेको चाहिँ अब आफूले अचिभ गर्न चाहेको कुराहरूलाई होइन कसरी डिसिप्लिन भएर पछिसम्म लाइफस्टाइलमा लिएर जाने, कसरी इन्भल्भ गराउने सबै कुरालाई भन्ने त्यो कुरा चाहिँ मलाई बेस्ट लाग्यो क्या। अब मैले पनि ट्राई गरिरहेको छु होइन, अहिलेसम्म त हुन्छ नि राम्रै गरिरहेको छु भन्ने लागेको छ। अब त्यही अरू अरू कुराहरू पनि राम्रो हुँदै गएको, चाँडै उठ्नेदेखि लिएर होइन, अब टाइम म्यानेज पनि भइरहेको मेन कुरा भने त्यो कुरा चाहिँ मलाई बेस्ट लाग्यो।
लास्टमा होइन, अब हामी अन्तिममा जाउँ, तिम्रो पनि टाइम धेरै नलिउँ, त्यहाँ त अब अस्ट्रेलियामा छौ है, धेरै अँध्यारो भइसक्यो, टाइम भ्यालुएबल टाइम दिएर आएको छौ होइन, अस्ति पनि भन्दा भन्दै हाम्रो मिलेन एउटा टाइम। सो अब लास्टमा तिमी जस्तै अब अरू च्यालेन्जरहरू पनि हुन्छ कि जसले तिमीलाई हेरिरहनु भएको छ होइन, यस्तो हुन्छ यो प्रोग्राममा इनरोल गर्ने सबैजनाले यो प्रोग्राम 90 डेज चाहिँ कम्प्लिट गर्छ भन्ने हुँदैन क्या।
हजुर।
त्यो च्यालेन्ज चाहिँ एउटा सक्सेसफुल्ली एउटा बडी ट्रान्सफर्म गर्न होइन, अब जे पनि गोल लिएर आउनु भएको छ त्यो अचिभ गर्नलाई चाहिँ तिम्रो साइडबाट के सेयर गर्न चाहन्छौ भने एटलिस्ट उनीहरूलाई मोटिभेट हुनको लागि, कम्प्लिट गर्नको लागि।
हजुर। ए हजुर, त्यही हो। अब म चाहिँ के भन्छु भन्दाखेरि होइन, अब मैले पनि 90 डेज त गरेँ छैन होइन, तर गर्दैछु है। अब म चाहिँ अब कस्तो भन्दाखेरि यत्रो यत्रो सानो सानो कुरालाई लिएर होइन मोटिभेट हुँदै गर्दैछु होइन। सबभन्दा सुरुमा कुरा होइन, अब फर्स्ट अफ अल त डाइट र वर्कआउट चाहिँ हल्का होइन सकेसम्म कन्ट्रोल गर्न खोज्ने। कहिलेकाहीँ अब होइन कुराले कन्ट्रोल नभयो भने नि अब जे होस् सकेसम्म आफूले आफूलाई पुस गर्ने त्यो कुराहरूमा। अनि त्यसपछि अनि अर्को कुरा भनेको टाइम, प्रायः जसो टाइम पनि मिल्दैन भनिरहेको हुन्छ होइन, मिलाउँदै गएपछि टाइम पनि मिल्दो रहेछ। अनि अब त्यही हो, सबैजना होइन सबैले बेस्ट दिएर आफ्नो गोल पुरा गर्नुपर्छ। सबैलाई गुड लक। अनि त्यसपछि लास्टमा चाहिँ के भन्छु भन्दाखेरि आफूले आफूलाई नै च्यालेन्ज गर्नु होइन, अनि दिनदिनै थोरै थोरै भए पनि आफूमा केही इम्प्रुभमेन्ट देख्दै गइसकेपछि चाहिँ धेरै नै इम्प्रुभमेन्ट आउँछ लास्टमा भन्न चाहन्छु होइन। म पनि त्यही लिएर जानेछु 90 डेजमा चाहिँ होइन, अझै पनि अझै राम्रो गर्ने भन्ने सोचेको छु।
Brother, okay, thank you so much brother है, तिमीले आफ्नो भ्यालुएबल टाइम लिएर हुन्छ नि आफ्नो एक्सपिरियन्स सेयर गर्यो। तिमी जस्तै च्यालेन्ज हुन्छ जो चाहिँ हुन्छ नि कतिजनाले राम्रो गरिरहनु भएको छ र कतिजनाले अझै गर्दै हुनुहुन्छ होइन। सो उहाँहरूलाई चाहिँ एउटा मोटिभेट होस्, तिम्रो हुन्छ नि जे पनि एक्सपिरियन्स तिमीले पायो 90 डेज च्यालेन्जबाट चाहिँ त्यही कुराहरू सुनाउनको लागि चाहिँ आज तिमीलाई बोलाएको थियो।
हजुर।
अनि so thank you so much, तिमीले आफ्नो भ्यालुएबल टाइम दियो। अनि तिमीलाई पनि बेस्ट अफ लक, तिमीले पनि राम्रो गरिरहेको छौ, अझै राम्रो गर्नु 90 डेज च्यालेन्ज मजाले कम्प्लिट होइन।
हजुर।
Thank you so much है।
हजुर।
हामी त गर्दै गरिरहन्छौँ। तिमीलाई अब टाइम छ भने हाम्रो अर्को पनि तिमी जस्तै क्लाइन्ट हुनुहुन्छ, उहाँले आफ्नो यो च्यालेन्जको बारेमा आफ्नो सेयर गर्दै हुन्छ। यदि टाइम छ भने सुन्नु, नत्र भने हामी यसको रेकर्डिङ पनि पठाउँछौँ। तिम्रो टाइम छ भने सुन्नु भए अब हामी पछि पनि कुरा गर्दै गरौँ ल, यसको रेकर्डिङहरू पनि पाइ नै हाल्छौँ है त।
हजुर। Thank you so much brother. हुन्छ, हजुरलाई चाहिँ धेरै धेरै thanks होइन कुराको लागि। अनि त्यही हो, अब एकछिन बस्छु म, अनि अब पनि पऱ्यो होइन, त्यही हो। सबैजनालाई है गुड लक भन्न चाहन्छु। सँगसँगै मिलेर सबैजनाले आफ्नो बेस्ट दिएर बेस्ट गर्नुपर्ने हुन्छ, आफ्नो चाहेको बडी अचिभ गर्ने। ल त्यो bye, thanks brother.
okay, ल बाई By. समय हेर्नुभयो भनेपछि पक्कै पनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ होला आफ्नो ड्रिम बडी अचिभ गर्नको लागि। 90 डेज च्यालेन्जको नेक्स्ट ब्याच असारको 1 गतेबाट सुरु हुँदैछ। तपाईँहरू पनि यस्तै ड्रिम बडी अचिभ गर्न चाहनुहुन्छ भने तलको नम्बरमा वाट्सएप गरेर आफ्नो सिट बुक गर्न सक्नुहुन्छ। सो नेक्स्ट ब्याचको लागि चाहिँ अब मात्र 5वटा सिट अभाइलेबल छ। सो ढिला नरिकन आफ्नो ड्रिम बडी अचिभ गर्ने मौका चाहिँ पक्कै नछोड्नु होला।